दर्शकवृन्द, यति बेला भुन्टी सिरियलमा भने अब भूपेन्द्रका सारा परिवार जेल जाने पक्का भइसकेको छ। हो साथीहरू, अब आफ्नै गर्लफ्रेन्डसँग मिलेर आफ्नै सोझी श्रीमती भुन्टीलाई मार्ने योजना बनाइरहेकै अवस्थामा यता सुकुमायाले यस श्रीमती भुन्टीलाई मार्ने योजना बनाइरहेकै अवस्थामा यता सुकुमायाले यस यानि कि फोन मार्फत कुराकानी गरिरहेकै अवस्थामा भेटेपछि यानि कि बाहिर बसेर सबै यथार्थ कुरा सुनेर अब आफ्नो मोबाइल फोनमा अडियो रेकर्ड गरे पश्चात अब भने भुन्टीलाई यानि कि भुन्टीकै रूपमा पुगेकी सुकुमायालाई यो केस लड्नका लागि धारिलो हतियार यानि कि यति बलियो प्रमाण मिलेको थियो। हो साथीहरू, पक्कै पनि यो प्रमाणका साथ अब सुकुमाया र भुन्टीको जित हुने पक्का हामी दर्शक श्रोताहरूले अनुमान लगाउन सक्थ्यौँ भने अब यस्तो अवस्थामा पनि अझै भूपेन्द्रको रिस र घमण्डहरू बढिरहेको यानि कि रिस र घमण्ड आक्रोश पनि भूपेन्द्रको बढ्दै आइरहेको थियो। हो साथीहरू, अब कुनै पनि अवस्थामा पुगे पनि मैले त्यसलाई यानि कि भुन्टीलाई उसले पाउने अधिकार दिन्न र आफ्नो एक टुक्रा सम्पत्ति पनि नदिई उसँग छुटकारा चाहन्थे भूपेन्द्र। साथीहरू, यस कुरामै सहमतिमै यता आफ्नी यानि कि गर्लफ्रेन्डले अब भुन्टीलाई सिद्धाइदिउँ, यानि कि अब भुन्टीलाई सिद्धाए मात्र हाम्रो खुसीको दिन र सुखले सास फेर्न पाउनेछौँ, होइन भने अब हामीलाई यत्तिकै तनावमा यानि कि तिमी र म एक हुन पाउने छैनौँ र हामीलाई सधैँ यसले यत्तिकै छाड्ने छैन, अब हाम्रो मिलन पनि हुने छैन र हामी सधैँ यत्तिकै बस्नुपर्ने छ भन्ने योजना बनाएर अब भुन्टीलाई सिद्धायौँ भने हामी सुखका साथ बाँच्न र सुखका साथ फेर्न सक्छौँ भन्ने यस्ता कुराहरू राखेपछि यता भूपेन्द्रले सहजै स्वीकारेर आफ्नी श्रीमतीलाई मार्ने योजनामा सहमति जनाएका थिए। हो साथीहरू, अब भने यो प्रमाणसहित सुकुमायाले यता प्रहरीकोमा बुझाएपछि अब भने यता जेरीले पनि आफ्नै साथी मार्फत यानि कि साथीसँग भेटेर कुराकानी यानि कि आफ्नै मुखबाट भुन्टीलाई मार्ने योजना बनाइरहेको यस्ता कुराहरू खोल्दै गर्ने अवस्थामा सुकुमाया स्वयं त्यहीँ पुगेकी थिइन् भने अब झनै सजिलो भएको थियो सुकुमायालाई यो पाइला चाल्नका लागि। हो साथीहरू, अब यसै अवस्थामा यति बेला भने यता जेरी जेलमा पुगिसकेकी छिन् भने अब भूपेन्द्रका सारा परिवार पनि त्यस जेलमै यानि कि अब जेलमा जाने पक्का भएको छ। साथीहरू, अब प्रहरी भूपेन्द्रको घरमा आइपुगेको अवस्थामा यता सुकुमायालाई भनी बालकुमारी लगायत श्रेयाले बाँधेर राखेकै अवस्थामा भेटेका हुन्छन्। साथीहरू, अब यसको योजना यानि कि अब यसको निकै घमण्डहरू बढ्दै गरेको छ र अब यता भुवनलाई समेत बोल्न नदिएर श्रेयाले यस्तो गरिरहेकी थिइन् भने अब यसै अवस्थामा प्रहरीले त्यस घरमा पुग्दा यो रूपमा यानि कि सारा परिवारले सुकुमाया यानि कि भुन्टीलाई नै बाँधिरहेको अवस्थामा भेटेका हुन्छन्। हो साथीहरू, अब भने पक्कै पनि सुकुमाया र भुन्टीको जित पक्का छ। साथीहरू, अब यसरी उनले पाउने अधिकार नदिई छुटकारा चाहने यी भूपेन्द्र पनि जेलमै सड्नेछन् भनी स्वयं आफू मात्र नभएर सिङ्गो परिवारले नै यो सजाय भोग्ने भएका छन्। साथीहरू, आफूले गरेको कर्मको फल यता भूपेन्द्रले भोग्दै आइरहे पनि अब कुनै कुरामा कहीँ कतै पनि महसुस गरेका थिएनन्। साथीहरू, अब भुन्टीले यतिसम्म पीडा दुःख यातनाहरू सहँदै आए पनि भूपेन्द्रलाई आफ्नो मन मुटु हृदयबाट हटाउन सकेकी थिएनन्। यति धेरै पापी दुष्ट श्रीमानलाई पनि अझैसम्म सजाइराखेकी थिइन् भने अब यता सुकुमायाको साथ सपोर्ट पाए पश्चात पनि अब भुन्टीले यानि कि अब भुन्टीको पनि सुखको दिन आउनेछ। साथीहरू, अब आउने नयाँ भुन्टी भागले भने कस्तो मोड ल्याला त साथीहरू? के साँच्ची नै अब भुन्टी र भूपेन्द्रको बिछोड होला त? सम्बन्ध विच्छेदपछि अब यता भुन्टीले सुख पाउलिन् त साथीहरू? के होला त? यता भद्रले पनि भुन्टीकै यादमा पलहरू बिताइरहेको अवस्था छ। साथीहरू, अब आउने भुन्टी भागमा भने के के होला भन्ने कुरा हामीले अनुमान सहित आज आउने नयाँ भुन्टी भागमा पनि पक्कै देख्न पाइनेछ। साथीहरू, हामीले ल्याएका यस्तै यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? यदि मनपर्छ भने हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूले यदि हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।